मिठो। सम्पूर्ण नमस्कार। मेरो आजको नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज मैले बंगुरको खुट्टा ल्याएको छु। यो बंगुरको खुट्टा हो 1 केजीको। आज बंगुरको सुप खाने भनेर खुट्टा ल्याएको छु। अब म आज तपाईहरुलाई सुप कसरी बनाउँछ आफूले जानेको मिठो बनाउने तरिकाले पकाउन गइराखेको छु। पहिला यसलाई म यहाँ कटिङ गर्छु है त। कुटी। अहिले भने हामीले आगो सल्काइसकेको छौँ। हामीले माथि छतमा पकाउँथ्यौँ भने आज हामीले आगो बाल्ने भएको हुँदा हामी तल ल्याएको छौँ यो चुलो पनि। पहिला हामी त्यो बंगुरको खुट्टालाई बोइल गर्छौँ। खोइ आज ढुङ्ग्रो। पहिला हामी पानी उमाल्छौँ। ल बेसार, थोरै नुन, यो खुर्सानी, यो जिरे खुर्सानी चाहिँ यो रातो लाग्छ है, लास्टै पिरो हुन्छ यो, औषधि पनि हुन्छ यो। कति यो हाल्दा नि मिठो हुन्छ, बास्ना आउँछ। यो मासुको लागि तरकारीको लागि सबैभन्दा पिसेको मसला नै एकदम बेस्ट हुन्छ। यो मिसिनमा पिसे मसिनो भइसक्यो, योभन्दा मसिनो भयो पर्दैन, पसिना नै आइसक्यो यार।
यो त उसले उचाल्नु है त। ल, यो सिमी उम्लिसक्यो, बोइल गरेको हामीले यो लगभग भइसक्यो। अब म उचाल्छु। र साथीहरू, यो लगभग पाकिसकेको छ, कलर पनि राम्रो आएको छ। अब यसलाई हामीले कुकरमा 1-2 सिटी, धेरै होइन 2-3 सिटी लगाएपछि यो पाकिसक्छ, किन भन्दा यो अहिले नै पाकिसकेको छ। अब भने हामी आवश्यक कति चाहिन्छ त्यति मात्रामा तेल हाल्छौँ है। भाँची भएन, एउटा ट्राई गरौँ है। ल, भइसकेको छ। ल, हामीले यसरी घरमा बसेर आफैले पकाएर पनि बङ्गुरको यो खुट्टाहरू ल्याएर पनि सुप बनाएर खान सकिन्छ। आज म त्यही अनुसार चाहिँ बङ्गुरको खुट्टाको सुप बनाउँदैछु। म अहिले भने बोइल गरेको बङ्गुरको खुट्टा राख्दैछु। ल, अहिले पनि म टमाटर राख्छु। यो चाहिँ एकदम पिसेको मसला, यही मसलाले मिठो बनाउने। अब भने हामी आवश्यक मात्रामा पानी राख्छौँ। यो त्यस्तो ढकनी लगाउँछौँ। आठो। अहिले भने मैले उचालिसकेको छु, लगभग पाकिसक्यो होला। एकछिन यो तातो छ, एकछिनपछि म यसलाई ढक्कनै निकालेर हेर्छु पाकिसक्यो पाकेन। यहाँ मैले खाना बसालेको छु कुकरमा। आगोमा खाना पकाएर खानु, आगोमा बनाएको चिजहरू हरेक चिजहरू टेस्टी हुन्छ। त्यो कारणले गर्दा आज मैले आगोमा बनाएको छु है। मैले यो उचालिसकेको छु, अब हेर्छु है त कतिको बनेको छ। एकचोटि चलाऊँ। आहा, कस्तो बास्ना। यो अहिले म चाख्छु मात्रै। हाँसे तातो छ। मिठो। आहा, मिठो छ। मरमसला सबैलाई। ल, मिठो बनेछ है। यसरी नै तपाईँहरू यसो समय मिलाएर आफ्नै घरमा काटेको बेलामा बङ्गुर खुट्टा राख्दा पनि भयो। बजार वरिपरि छ भने बजारमा गएर तपाईँहरूले ल्याएर यसरी बनाएर खाए तापनि एकदमै शरीरको लागि पनि स्वास्थ्य राम्रो हुन्छ। जस मिठो पनि छ, मिठो। ल, अब भने म खाना खाँदैछु। हाम्रो मासु पनि रेडी भइसकेको छ। यो बङ्गुरको खुट्टा हो, यसलाई हामीले बोइल गरेर पकाएर यो कुकरमा पकाएको एकदमै लचिलो भएको छ खानाको लागि। अथवा तातो रहेछ। यसो पाकेको यस्तो हुन्छ।
एकदम मिठो बन्यो है, एकदम टेस्टी बनिएको रहेछ। यसो छुटिन्छ पायो। साह्रै। ल, अति नै मिठो स्वादिलो लाग्यो। तपाईँहरू पनि फुर्सदमा घरमा यसरी नै बङ्गुर खुट्टा ल्याएर पकाएर खानु, एकदमै मिठो छ। तपाईँहरूले मेरो यो आजको युट्युब च्यानल हेरेर मलाई साथ दिनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अझै लाइक, कमेन्ट, सब्सक्राइब पनि बढाइदिनु होला। सबै दर्शक श्रोतालाई फेरि पनि thank you भन्न चाहन्छु। हस्।